Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो Jagadamba cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
भुन्टी, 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 मेरो छोरी भुन्टी, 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 कहाँ गयो मेरो छोरी? भुन्टी, भुन्टी, मेरो छोरी भुन्टी, ए भुन्टी, कहाँ गयो छोरी?
आमा, के भयो, किन रुनु भएको?
जमुना, फोन लगाउनु, फोनमा छोरीसँग बोल्छु।
आमा, किन यसरी आत्तिनु भएको? ढाड दुख्यो भनेर सुत्नु भएको मान्छे नराम्रो सपना देख्नुभयो के हो?
के हो के हो छोरी, एकदम नराम्रो छ भनेदेखि छिट्टो भुन्टीलाई फोन लगाइदेऊ न, मलाई एकदम बोल्न मन लागेको छ।
नआत्तिनु न आमा, म फोन लगाइदिइहाल्छु नि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
भुन्टीको त फोन पनि लाग्दैन। ढोकले भाइले पनि अस्ति नै फोन गरेर भुन्टी देखायो भने भन्नु है भनेका थिए। आमा पनि यस्तो भन्छन्, के हो कुरा? भुन्टीलाई के अप्ठ्यारो पर्यो कि के हो?
जमुना छोरी, के सोचेर बसिरहेको छौ? मेरो कस्तो मन आत्तिरहेछ, छिट्टो भुन्टीलाई फोन लगाइदेऊ न।
ल आमा ल, म फेरि फोन गर्छु।
यत्तेरिका कस्तो अलमल गरिरहेको भने भुन्टीले फोन उठाइन, कहिले आउनु, म बोलिहाल्छु नि।
भुन्टीकी आमा नआत्त्यौ न, फोनै नलागिकन तिमीलाई दिएर भयो त। सपनामा देखेको कुरालाई लिएर यसरी नआत्त्यौ। एक त तिमीलाई दमको रोग छ, झन् आत्तियौ भने सुवा सुवा हुन्छ। त्यसैले अब आत्तिने काम चाहिँ नगर, बरु त्यो पिँढीमा सजिलोसँग बस। भुन्टीले फोन उठाएपछि जमुनाले बोल्न दिइहाल्छिन् नि, नआत्त्यौ न। ल ल पिँढीमा आएर बस, ल आऊ राम्रोसँग बस। ल भन त, के देख्यौ त्यस्तो छ?
भन्दिनँ म त, त्यस्तो कसैलाई नपरोस् हे भगवान्। छोरीको एकचोटि मात्रै बोली सुन्न पाए कस्तो हुन्थ्यो मलाई। पहिला त्यति धेरै माया गर्ने छोरी बिहा गरेर गइसकेपछि कस्तो निठुरे भई, एकल फोन पनि गर्दैन। यस्तो निठुरे हुन्छ भने थाहा पाए म बिहे गरेर दिन्नै थिइनँ। के गर्नु, बिहे गरेर पनि कहिले सुख शान्ति पाएकी नै होइन।
के गर्नु त भुन्टीकी आमा, के गर्नु? बिहे गर्नु अगाडि बिहे गरेन भने छोरीको भविष्य बिग्रेला, समाजले के भन्ला। बिहे गरेपछि छोरीको राम्रो घर हुन्छ, प्रगति हुन्छ अनि सुखद भविष्य हुन्छ भन्ने सोचियो। बिहे गरेपछि अब अहिले आएर झन् भन्दा झन् दुःख पाइ भुन्टीले। के गर्नु, राम्रो ज्वाइँ नपरेपछि छोरी मान्छेको जिन्दगी तहस नहस हुँदो रहेछ भुन्टीकी आमा।
त्यही त बुवा, त्यही त। अब के गर्नु, पहिला खुब असल बनी टोपलेर हाम्रो भुन्टीलाई फसाइहाल्यो, अब बिहा गरेर लगेपछि हाम्रो भुन्टी पनि त्यस्तै भयो त्यो पापीको लागि।
जाउँ न छोरी, भुन्टी बोलिन।
आमा फोन लागेको भए पो बोल्नु, फोनै लागेको छैन, कसरी बोल्छिन्?
तेरिका फोन गरेको गरे गर न, जबसम्म फोन उठ्दैन गरेको गरे गर, गरेको गरे गर। ल त
आमा फोनै लाग्दैन, कसरी?
गर न, फेरि गर, गरेको गरे गर।
के बाँकी यो भुन्टु? एकहोरो केटाहरूलाई पो हेरेर बसिरहेकी छ त।
कस्तो यस्तो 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 गर्नुहुन्छ, के भन्नुभएको र?
तपाईँले चाहिँ त्यहाँ बसेर के हेरिरहनु भएको नि?
के हेरेर मैले?
अझ थाहा नपाए जस्तो गर्छ। कौसीमा आएर एकहोरो केटालाई हेरेर बस्छौ?
कसले हेऱ्यो है केटालाई? के भएको तपाईँलाई? एक्कासी आएर अहिले जे पाए त्यही नभन्नु है। कसले हेऱ्यो केटो?
अझ हेर न, हेर न, अझ केही थाहा नभए जस्तो गरेको। प्रमाण नै देखाउनु पर्यो मैले। यहाँ आऊ।
ल ल ल, आया
ऊ त्यो को हो?
केटो,
अनि यो
श्रीमान केटो।
श्रीमान केटो। अनि श्रीमान केटो हुँदा हुँदै त्यो कोही न कोही नचिने केटोलाई किन त हेरेर बसिरहेको तिमी?
ए प्रभु, मैले हेरेकै थिएन, अहिले तपाईँले देखाएपछि पो त्यहाँ एउटा केटो रहेछ भनेर थाहा पाएँ।
अलिक गला फुट्ने हिर्काइन्छ अनि कतिसम्म ढाँट्न सकी के तिमी? अघि यहाँ बसेर एकोहोरो त्यो केटा हेरेर बसेको होइन?
प्रभु, मैले त्यहाँ हेरेकै थिइनँ।
अनि के गरेर बसिरहेको त यहाँ?
यी तपाईँको यो स्वेटर यहाँ हेर्नु त, यहाँ भुवा हेर्नु त, यहाँ यी अनि यत्रो भुवा आएछ, अनि यस्तो भुवा लाएर मेरा बुढा मुखतिर आँखातिर उडेर पऱ्यो भने क्यार्नु भनेर यसरी टिप्दै फाल्दै टिप्दै फाल्दै टिप्दै फाल्दै गरेकी थिएँ। तपाईँले अब त्यसैलाई केटो हेरी भन्ने सोध्नुभयो त, तपाईँका दिमाग त।
ल अनि यो भुवा यता फर्केर यसरी टिप्दै फ्याल्दै टिप्दै फ्याल्दै गर्नुपर्छ? यो कपडा यसरी समाएर यता फर्केर यसरी चाहिँ टिप्दै फ्याल्दै टिप्दै फ्याल्दै गर्न सकिन्न? त्यो केटो भएतिरै फर्किनुपर्छ
ए प्रभु परमात्मा, मलाई त्यहाँ केटो छ भन्ने नै थाहा थिएन पहिलो कुरो। अब यतैबाट फोहोर आफ्नै कौसिया किन फाल्नु, पल्टिए फालौँ भनेर यसरी फालेकी हुँ का, कुरो बुझ्नु छैन।
हो नि। ऊ फोहोर त फेरि
चुप लाग्नु है, मान्छेले सुने नि के भन्ला है, छ्या केटो हेरी केही नि, यता आउनु, यहाँ आउनु का, यहाँ आउनु।
अझ
काहीँ नभए शङ्कालु मान्छे, शङ्का गर्ने नि तरिका हुन्छ नि है।
कस्तो जाने कि तिमीले, कति बाठी के तिमी? त्यहाँ बसेर कराउँदाखेरि त्यो केटोले सुन्छ भनेर मलाई यहाँ ल्याएकी होइन तिमीले?
हे प्रभु, मान्छे आफू जस्तो हुन्छन् अरूलाई पनि त्यस्तै देख्छन् त्यस्तै सोध्छन् भन्ने सुनेकी थिएँ। हैछ हैछ, कति ताली भनिसके तपाईँका यहाँ स्वेटर यत्तिकै यहाँ हेर्नु, यहाँ भुवा यत्र भुवा आइछन्, त्यही टिप्टिँदै थिएँ भनेर जति भने नि विश्वास नगर्ने, जति भने नि विश्वास नगर्ने। हेर्नु, मैले त एकताली तपाईँसँग बिहा गरेर आइगएँ, मेरो यो अन्तिम सास पनि तपाईँकै कहाँ जाओस् भनेर जहिले पनि प्रार्थना गर्छु क्या। त्यस्तो पाप चाहिँ नचिताउनु मलाई। यसै उठ्छ भने भुवा भो नछुर्नु,
यता हेर त,
के हेर्ने हेर्ने हो?
यता हेर न,
परे छैन है त्यो शङ्खालु थुतु नै हेर्न परे छैन, हेर्दिन है, मेरो चित्त दुखिसक्यो।
यता हेर न एकचोटि। ल आफ्नो आँखाले जे देखेको त्यो कुरा भन्दाखेरि पनि
झन् तपाईँको आँखाले त जेन देखिहाल्छ नि, काहीँ नभए शङ्कालु मान्छे।
भनेपछि तिमीले त्यो केटालाई हेरे कि होइनौ?
होइन प्रभु होइन, क्यारी भनौँ, यो टाउको टेकेर खुट्टा ठाडो पारेर भनौँ कि सकल माटी भएर भनौँ कि घुँडा टेकेर भनौँ, जसरी भने नि विश्वास नगर्ने मान्छेलाई।
अब भइगयो नि त। अब त्यो केटालाई तिमीले हेरे कि रहेनछौ भने भइगयो नि, सकिगयो त कुरो। ल हिँड जाऊ, जाउँ भनेको,
जान्न जान्न क्या जानु तपाईँ नै,
हिँड न भनेको तल जाउँ। ल ल हेर, खोइ त हेर, हेर त ल, किन रोकी तिमी यसरी फेरि?
नचाहिँदो शङ्का गरेपछि रोइहाल्छु नि। मान्छेले खाएको विष पो लाउँछ त, नखाए विष लाउँछ। हेर्दै नहेरेको कुरालाई केटो हेरिस् केटो हेरिस् भन्ने, आफूले चाहिँ कति केटी हेर्दाखेरि मैले आफ्नै आँखाले देख्दाखेरि पनि मैले केही त्यस्तो भनेकी थिएँ, भने पनि पछि माफ गरिदिएकी थिएँ त। मलाई चाहिँ नचाहिँदो कुरा शङ्का हाल्ने, आफू जस्तै सोच्थेँ।
अब यस्तै हो के माया भनेको। अब तिमीले शङ्का गर्नु पनि मलाई माया गरेकै हो, अब मैले त्यहाँ आएर तिमीले त्यो केटा हेऱ्यौ भनेर तिमी माथि शङ्का गर्नु पनि मैले तिमीलाई माया गरेकै हो।
खुब माया हुँदो रहेछ, नचाहिँदो कुरा शङ्का गरेर माया हुन्छ, विश्वास हुनु पर्दैन मायामा। रिसै उठेर आउँछ भनेको। जानु उता जानु,
ल भयो भयो, नरौँ जाउँ, नरौँ न, भयो।
अब चाहिँ शङ्का नगर्नु न त, अनि म रुन्न नि।
अनि यो श्रीमान केटोलाई यो श्रीमती केटीमाथि यति शङ्का गर्ने हक पनि छैन
हक त छ, तर पनि तपाईँले मलाई धेरै विश्वास गर्दै हुन्थ्यो झैँ लाउँछ मलाई। म तपाईँ बाहेक अरू कसैलाई हेर्दा त हेर्दिनँ, एक आँखाले नि हेर्दिनँ क्या। त्यही भएर तपाईँले मलाई विश्वास गर्नु न, शङ्का नगर्नु।
भन्छु।
हजुर
यता हेर न त, अब कति माया गर्छु तिमी मलाई।
गरेर के हान्नु शङ्का गर्ने मान्छेलाई।
ल अबदेखि म शङ्का गर्दिनँ, तिमी मलाई सधैँ यसै गरी माया गरिरहनु। हस् भुन्टु, म बाहेक कुनै पनि केटालाई नहेर।
म सहनै सक्दिनँ।
तपाईँले सहनै पर्दैन, म कसैलाई हेर्दिनँ, तर मलाई मात्रै भनेर चाहिँ हुन्न है भनिदिन्छु। आफूले पनि अलि विचार गर्नुपर्छ, दायाँ बायाँ लाग्ने होइन। इस गर्नुहुन्छ है आफ्नो कुरो आएपछि त। लाइन लाग्नु क्या, जो जोसँग लाग्न मन लाउँछ लाग्नु। तपाईँ जोसँग लाए पनि, केटी लिएर भए पनि, जे अरे पनि, म त मात्र तपाईँलाई माया गर्छु। तपाईँसँगै जति दुःख कष्ट आइलाए पनि तपाईँसँगै बस्ने हो, तपाईँसँगै जिउने हो, तपाईँसँगै मर्ने हो म त। तपाईँलाई कहिले छोड्दिनँ पै बुढा, म माथि शङ्का नगर्नु है।
हस्। पहिले त्यस्तो भन्थे, तर अहिले मैले त आफूलाई गलत बुझेको थिएँ। म मर्न लाग्दा त्यसले मलाई बचाएको देख्दा, मलाई स्याहार गरेको देख्दा, भुन्टीले बाहेक यो संसारमा मलाई कसैले माया नगर्ने रहेछ। अबदेखि उसको मन म कहिले दुखाउँदिनँ भनेर आफैसँग बाचा गरिसकेको थिएँ, तर उसले मलाई यस्तो अवस्थामा यसरी धोका दिए। अब मलाई त्यो कहिले पनि चाहिँदैन, कहिले पनि चाहिँदैन।
के भयो बाबु? अनि केही पनि नभएको भए किन यसरी रुनु भएको त? अहिले तपाईँको दाइ आएर मैले नै रुवाइदिएको जसरी मलाई नै गाली गर्नुहुन्छ, किन रोको खुरुक्क भन्नु त?
भुन्टीले मसँग गरेको बाचा याद आयो हजुर।
ह्या छोडिदिनुहोस् त्यस्तो बाचा कसम, त्यस्ता धोकेबाजको पनि बाचा कसम सम्झेर बस्छन् त। हुन त तपाईँ पनि गतिलो मान्छे त कहाँ हो र, हामीलाई कस्ता कस्ता बाचा गर्नुभयो, त्यो सबै बाचा बिर्सिएर अहिले धोका दिनुभयो। हामीले त्यो धोकाको बदला लिन नसके पनि अहिले तपाईँकै श्रीमती भनौदीले त्यसको बदला लिएकी छ। अब त्यस्तै धोकेबाजलाई सम्झेर अब रोएर नबस्नुहोस् तपाईँ, बिर्सिदिनुहोस् त्यसलाई। अब बाबु तपाईँलाई भुन्टीले भन्दा पनि जेरीले धेरै माया गर्छ। त्यो जेरी फेरि भुन्टी जस्तो अनपढ गवार कहाँ हो र? ऊ त पढे लेखेकी धनी मनी ठुलो बिजनेसम्यानको छोरी रहेछ। फेरि उसले तपाईँलाई निको हुने बित्तिकै नयाँ घर किनेर राख्छु भनेकी छे। तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ बाबु, एउटीले छोड्न पाएको छैन, अर्की आइसक्यो हात थाम्न। हुन त खुट्टा भयो जुत्ता कति कति। अब तपाईँलाई ठिक हुने बित्तिकै यो सबै प्रपर्टी र बिजनेस हाम्रो नाममा गरिदिनुहोस्, अनि जेरीसँग बिहा गरेर आनन्दसँग बस्नुहोस्, सबै कुरा उसैले सम्हाल्छ।
कसरी सम्हाल्नु भाइ, कसरी? यसै त आमा सपनाको कुरालाई लिएर कति धेरै आत्तिनु भएको छ। झन् त्यसैमाथि भुन्टी बेपत्ता भएको कुरा आमाको कानमा पर्यो भने आमाको के हालत होला?
के गरौँ त दिदी, कहाँ गएकी हो? त्यसलाई मैले कति भने त्यो पापीको स्याहार सुसार नगर, त्यो घरमा नजा भनेर, तर जति भने पनि मानिन। अनि अहिले यस्तो अप्ठ्यारो अवस्थामा पुगिछ कि त्यो घरबाट निस्किनै पर्ने अवस्था भएको छ। त्यही भएर बहिनी बेपत्ता छ। हामीले जतिसम्म खोज्नु खोजिसक्यौँ तर कहीँ भेटेकी छैन। भेटेपछि म तपाईँलाई खबर गर्छु दिदी, तर तपाईँले बहिनी हराएको कुरा चाहिँ बुवा आमालाई थाहा नदिनु है।
अब मैले के भनेर सम्झाउँ त आमा बुवालाई? भुन्टीलाई फोन गर्दा गर्दा थाकेर फोन नलागेपछि टोकलेलाई गरेर भए पनि जसरी हुन्छ बहिनीको बोली आमालाई सुनाइदिए अरे भनेको भएर मैले फोन गरेकी हुँ। अब मैले के जवाफ दिनु त आमा बुवालाई?
भाइ कामले गर्दाखेरि अलिक टाढै रहेछन्, पुग्न समय लाग्छ अरे, पुग्ने बित्तिकै कुरा गराइदिन्छन् भनेर भनिदिनु न है दिदी।
हुन्छ भाइ हुन्छ। भुन्टी कहाँ चाहिँ गएकी होला त? हाम्रो भुन्टीलाई के चाहिँ भयो होला त?
जमुना छोरी, ए जमुना छोरी, ल फोन लगाउनु भनेपछि कहाँ बारीमा गएर फोन लगाएर कि खै म पनि बोल्छु।
आए आमा आए।
ए खोइ ल्याउन, के छक्क परिरहेको यो, म बोल्छु। के भयो फेरि?
आमा, टोकले भाइ सहरबाट अलि टाढा छ अरे, पुग्न समय लाग्छ अरे, पुग्ने बित्तिकै बोली सुनाइन्छु भनेर भनेको छ।
ल हेर, कस्तो बोली सुन्न मन लागिरहेको थियो। आफ्नो साथमै मोबाइल हुँदा पनि बोली सुन्न नपाउनु के काम? यो मोबाइलको टाढो फुटाइदियो जमुना छोरी। आफ्नो मन कति आत्तिएको छ, यस्तो बेला पनि बोली सुन्न नपाउने थुक्कै मेरो जिन्दगी।
किन आत्तिएकी भुन्टीकी आमा, किन आत्तिएकी? नरौ, अहिले एकछिनमा छोराले छोरीको बोली सुनाइदिइहाल्छ नि, किन रुनु पर्यो? ल नरौ नरौ।
त्यही त, किन रुनु छोरी? आफूले मन पराएको मान्छे, आफूले चाहेको मान्छेसँग बिहे गर्न पाएकी छस्। त्यो बेला हामीले बिहे नगर्न छोरी अहिले भन्दा जबरजस्ती बिहे गर्न लगाइस्। अब आफूले चाहेको मान्छेसँग बिहे गर्न पाएपछि किन रुनु? नरोइजा नानु, नरोइजा।
त्यही त छोरी, नरोइजाऊ क्या, नरोइजाऊ, किन रुन्छौ? तिमी त साह्रै भाग्यमानी रहेछौ, आफूले चाहेको मान्छेसँग बिहे गर्न पाएकी छौ, किन रुन्छौ? यहाँका अरू मान्छेहरू आफूले चाहेको मान्छेसँग बिहे गर्न नपाएर कति तडपेका छन्, कति रोएर बसेका छन्। तिमीहरू त साह्रै भाग्यमानी रहेछौ, नरोइजाऊ, रुनु हुँदैन, नरोइजाऊ।
त्यही त डार्लिङ, किन रोइराख्या भने रुन पर्ने कुनै कारणै त छैन। यहाँको बुवा आमाले भन्दा उता मेरो बुवा आमाले, मेरो दिदीले तिमीलाई कति धेरै माया गर्नुहुन्छ। अनि त्यस्तो माया गर्ने मान्छेहरूको बिचमा जान पाउँदा रुनी हो त। ल हिँड, छिटो जाउँ, ढिला भइसक्यो। के हेरिराखी, जाउँ न। तिमीलाई एक दिन देख्नु भएन भने मेरो मम्मी दिदी कति न्यास रिनुहुन्छ। त्यसैले त उहाँ आउने बेलामा एक रात मात्रै बसेर आऊ है भन्नुभएको थियो। जाउँ न।
जाऊ न छोरी जाऊ, अब जानै परेपछि किन ढिला गर्नु, जाऊ। अनि ज्वाइँ साहब, यसलाई अस्ट्रेलिया चाहिँ कहिले लाने हो? अलि चाँडै लान पाए हुन्थ्यो। कहिलेतिर गइन्छ होला?
गइन्छ, अब अस्ति नै गइसकिन्थ्यो, हजुरहरूले बिहा गरिदिने ढिला गर्नुभयो। अब अलिक धेरै कागजपत्रहरू मिलाउनु छ, हामी गइहाल्छौँ, हजुरहरू चिन्ता नलिनुहोस् न। जाउँ, अहिले हामीलाई ढिला भएको छ, हामी जान्छौँ। हस्।
ए बुढा, यस्ती खालकी मान्छे त होइन हाम्रो छोरी। बिहे गरेर अनुहार पठाउँदासम्म एक थोपा आँसु नखसालिकन हाँस्दै हाँस्दै गएकी मान्छे आज घर जानलाई आने काने गरेर रुँदै गई। होइन, यसलाई केही समस्या त छैन?
के समस्या हुन्छ? त्यस्ती पढे लेखेकी सक्षम मान्छेलाई कसले छुन सक्छ? तँ किन डराएकी? त्यही माथि त्यत्रो संस्कार दिएर तैँले हुर्काई बढाई पढाइ गरेको मान्छे, केही समस्या हुँदैन, चिन्ता नगर।
के हो के हो, बाउलाई त छोरीको माया नै छैन जस्तो छ। त्यो भीम पनि कहाँ गएको होला अहिलेसम्म? बहिनी ज्वाइँ जाउन्जेलसम्म पनि आइपुगेन।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
दाइ, अब म सधैँ यसरी नै गाउँमा बसिराख्ने हो? म के गरौँ भन्नु त?
जेसुकै गर। अब यसो गर्नु त भनौँ भने अहिले आफ्नो लगानी गर्ने अवस्था छैन। अब अलिअलि भएको सबै भूपेन्द्रले डुबाइहाल्यो, मैले के गर भन्नु, जेसुकै गर।
अनि तपाईँ ठुलो दाइ भएर नि यस्तो भनेर हुन्छ त? भूपेन्द्र दाइले चाहिँ त्यत्रो लगानी गरिदिनु भयो, अनि अहिले आएर यस्तो गरेर हुन्छ दाइ?
कसो गरौँ त म, कसो गरौँ? मेरो लागि कसले के गरिदिएको थियो? आज म जुन ठाउँमा छु म आफैले गरेर भए हो। भाइहरूले दुःख नपाउन् भनेर आफूले कमाएको सबै भूपेन्द्रलाई लगानी गरिदियो। भूपेन्द्रले त्यस्तो अवस्था ल्याइदियो, घरमा दिनरात झगडा हुन्छ, कहिले मेलमिलाप छैन। अझै पनि भाइहरूलाई म लगानी गर्छु? मबाट यस्तो आशा नगर, जे गर्ने हो आफै गर।
भूपेन्द्र दाइले गर्नुभएको गल्तीको सजाय मलाई किन दिँदै हुनुहुन्छ दाइ? मैले हजुरको के बिगारिदिएको छु र? मेरो बारेमा पनि केही सोचिदिनु न। बहिनीको बिहे भइसक्यो, न मेरो बिहे भएको छ, न खर्च दुई पैसा गोजीमा छ। यसरी त मेरो भविष्य अन्धकारमा पर्छ दाइ। म त अन्यलमै परिसकेँ, के गर्ने होला?
अन्यलमा परिरहेको छ रे। तँभन्दा अन्यलमा म छु। त्यस्तो बिरामी भएर लडिरहेको भाइसँग न म पैसा उठाउन सक्छु, न म घरबाट निकाल्न सक्छु, न म घरमा राख्दै खुसी छु। चेरी भाउजूले मेरो टाउको खाइसके। यता आयो भने तँ पनि मबाट आश गर्छस्। उता बहिनीले जग्गा धितो राखी राखी बिहा गर्नुपर्ने अवस्था सिर्जना गरी। होइन, तिमीहरूलाई दाइलाई कति टेन्सन दिनु, बुवालाई कति टेन्सन दिनु, आफै केही गर्नुपर्छ जस्तो लाग्दैन? अबदेखि आफ्नो लागि आफै गर्ने भनिदिएको छु मैले। मैले हार खाइसकेँ।
के गर्ने होला? मेरो जिन्दगी त यसै जाला जस्तो छ। दाईहरूको पछि लागेर यतिका वर्ष यसै खेर फाले। उमेर पनि गइसक्यो, बिहे पनि भएको छैन। आफ्ना साथीहरूलाई त केटीको प्रस्ताव आउँछ भन्छन्, आफूलाई त प्रस्ताव पनि आएको छैन। आफैले प्रस्ताव राखौँ न त भने पनि भने जस्तो केटी पाएकै छैन। के गर्ने होला त? अब यसो भाषा सासा सिकेर विदेशिनु पर्ला जस्तो छ।
तपाईँले किन यस्तो गर्नुभएको हँ? मलाई भित्रभित्र चाहिँ धेरै दुःख दिइराख्नु भएको छ, सताइराख्नु भएको छ, तर बुवा र आमाको अगाडि चाहिँ मलाई खुब माया गरे जस्तो देखाउनु भयो। हेर्नुहोस् है, मलाई अरू कुरा केही पनि थाहा छैन, तपाईँले आफ्नो आमा र दिदीलाई चाहिँ सम्झाउनु पर्छ। म चाहिँ भने तपाईँहरूले जे जे भन्नुभयो त्यही त्यही मानिरहेको हुन्छु। अनि तपाईँहरू चाहिँ मलाई खालि दुःख दिइराख्ने, सताइराख्ने, काममा डराइराख्ने, यस्तो गर्नुभयो भनेदेखि राम्रो हुँदैन। पहिला चाहिँ बिहे गर्ने बित्तिकै विदेश जाने भन्नुहुन्थ्यो, अहिले चाहिँ अस्ट्रेलिया जाने कुरै गर्नुहुन्न, खालि कामको मात्र कुरा गर्नुहुन्छ।
अब कामको कुरा त हुन्छ नि, तिमीले राम्रो काम गरे राम्रो कामको कुरा हुन्छ, नराम्रो काम गरे नराम्रो कामको कुरा हुन्छ। तिमीले कहिल्यै एउटा काम राम्रोसँग ढङ्गले गर्न जानेको भए पो। अब राम्रोसँग काम नगरेपछि घरमा कामको कुरा त हुने नै भयो नि। यता मेरो बाबा मम्मीलाई शङ्का लाग्न थालिसक्यो, विदेश गएर नि तिमीले केही काम राम्रोसँग गर्न सक्दिनौ भनेर। अब विदेशै गए पनि म जाने, तिमी यहीँ घर परिवार सम्हालेर बस्ने, यही सल्लाह भएको छ हाम्रो घरमा।
के रे, मैले तपाईँको घर सम्हालेर बस्नुपर्ने?
तपाईँको होइन, बिहे गरेर मसँग आएपछि त्यो घर तिम्रो पनि त हो नि।
तर म गाउँको घर सम्हालेर बस्न सक्दिनँ। मैले त तपाईँले मलाई बिहे गरेर अस्ट्रेलिया लानुहुन्छ भनेर पो बिहे गरेँ कि त।
ए भनेपछि मैले अस्ट्रेलिया लगिनँ भने तिमी मसँग नबस्ने?
त्यस्तो भन्न खोजेँ कि त होइन।
किन कुरा चबाउँछौ? तिमीले भन्न खोजेको यही त हो नि। तिमीलाई चाँडोभन्दा चाँडो बिहे गरेर विदेशिनु थियो, किनकि सारा गाउँमा तिम्रो बदनामी भइसकेको थियो। त्यसैले मसँग बिहे गर्यौ आफ्नो बदनामी लुकाउनको लागि। कुरा यही त हो नि।
होइन, यो तपाईँ के भन्दै हुनुहुन्छ? यस्तो नचाहिँदो कुरा तपाईँलाई कसले सुनायो?
किन तिमीले मलाई सुनाइनौ, तिमीले मसँग कुरा लुकायौ भन्दैमा सत्य कुरा लुक्छ जस्तो लाग्छ कि क्या हो तिमीलाई? हेर, तिम्रो विषयमा सबै कुराहरू एक एक थाहा पाइसकेँ मैले। मैले बिहे अगाडि नै भनेको थिएँ सबै कुरा क्लियर गर, कसैसँग रिलेसनमा छौ भन्ने भन भनेर। तर त्यतिखेर सबै कुराहरू किन लुकायौ तिमीले? होइन, किन नबोले कि?
त्यसमा मेरो केही गल्ती नै छैन, मलाई अरू कसैले फसाएको हो।
फसाएको हो कि के हो, सबै कुरा थाहा पाइसकेको छु मैले। अहिले बाटामा यस्ता कुरा के गर्नु, घर मात्रै पुगाउ न, सबै कुराको एक एक हिसाब गर्नेछु मैले।
नाइ, जान्न म तपाईँको घर। तपाईँ नै यस्तो कुरा गर्नुहुन्छ भनेदेखि जानु छैन मलाई तपाईँको घर सर। तपाईँ त मैले सोचेको भन्दा ठिक उल्टो निस्किनु भयो।
म होइन, त चाहिँ ठिक उल्टो निस्किस् नि। धेरै ठुलो कुरा नगर, खुरुक्क घर हिँड। अब घर जाने विषयमा एक शब्द पनि बढी बोलिस् भने तँलाई न घरको न माइतको बनाइदिन्छु नि। हिँड खुर्क।
नाइ, जान्न म, छोडिदिनु भनेको,
चुप। बिहे गर्ने बेलामा गर्ने, अहिले जान्न भनेर सुख पाउँछेस्? खुरुक्क मेरो घर हिँड। मेरो बुवा आमा दिदीले जे काम अराउनुहुन्छ त्यही काम चुप्प लागेर गर्ने बस्ने।
छोड्नु भने। तपाईँ नै यस्तो कुरा गर्नुहुन्छ भने त्यो घरमा म कसरी बस्ने? के जान्न भने म छोडिदिनु।
हेलो दाइ,
हजुर हजुर,
भुन्टी भेटिन् त?
म पो तपाईँलाई यही कुरा सोध्न खोज्दै थिएँ।
भनेपछि भेटेको छैन।
छैनन् हजुर, छैनन्।
नआत्तिनुहोस् दाइ, भेटिहाल्छिन्। मैले त तपाईँले भेटिसक्नु भयो कि भनेर फोन गरेको। अहिले राखेँ ल। अनि सुन्नुहोस् त, जसले पहिला भेट्छ नि एकअर्कालाई कल चाहिँ गरिहालौँ है।
हस् हुन्छ हजुर।
ल राखेँ, ल ल।
यसले भेट्दैन, योसँग छैन त्यो भुन्टी। यदि योसँग हुन्थे भने यसले टोकलेलाई फोन गरी गरी किन सोध्थ्यो र? अब म घरै जान्छु।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
भूमिका, ज्वाइँ साहब, होइन म यो के देख्दैछु? भूमिकालाई किन यसरी तानेर लिएर आउनुभएको?
होइन होइन, हामी त यस्तै हो नि, जिस्किँदै हिँड्छौँ, रोमान्टिक जोडी हो नि हामी त है। अनि अघि घरबाट निस्किने बेलामा हजुरलाई त घर देखेको थिएन, अहिले एकैचोटि यहाँ कहाँबाट उत्पन्न हुनुभयो?
म त यसो बाहिरतिर गइरहेको थिएँ। अनि भूमिका, तेरो अनुहार पनि अँधेरो देख्छु, केही समस्या त छैन नि?
छैन छैन छैन, त्यस्तो केही समस्या छैन। हजुर किन आत्तिनु भएको? नआत्तिनुहोस् न। ए
ए ल ज्वाइँ साहब ल। अनि एक दिनभन्दा बस्नु पनि भएन?
अब बस्न हुन्थ्यो नि हजुर, उता मेरो बाबा मामु मलाई नदेखे बरु आनन्दले बस्न सक्नुहुन्छ, उनलाई नदेखे एकछिन पनि बस्न सक्नुहुन्न। त्यसैले हामीलाई अलिक ढिला भएको छ, अहिले गयौँ नि हजुर है।
दाइ सुन्नुहोस् त,
के सुन्नु, के सुन्नु भने? जे सुनाउनु छ पछि फोनमै सुनाउँला के दादालाई।
खै के हो के हो, अब ज्वाइँले दुःख दिनुभयो कि भनौँ भने यतिका समयसम्म लभ परेर बिहे गरेको, दुःख दिने त कुरै भएन। अब जिस्किएको, हाम्रो त रोमान्टिक जोडी भन्नुहुन्छ होला पनि, ठिक हो। यत्तिकै हाँसेर जिस्केर बसेको देख्न पाएँ, मलाई त्यहाँभन्दा के चाहियो र?
छोड्नुहोस् अब, अति भइसक्यो तपाईँको नाटक। अब म तपाईँ जस्तो नाटक गर्ने मान्छेसँग जिन्दगी काट्न सक्दिनँ। म यहीँ बस्छु, कहीँ पनि जान्न अब।
भूमिका, कति धेरै एकअर्कालाई माया गरेर हामी एक भएको, अहिले तिमीले यस्तो कुरा गर्न सुहाउँछ? मैले त मलाई कति माया गर्दै रहेछौ भनेर जाँच्नको लागि यी सब गतिविधिहरू गरेको थिएँ। थाहा भयो मलाई तिमीले मलाई माया नगर्दै रहेछौ। अब एक हप्तापछि अस्ट्रेलिया उडिहालिन्छ। तिमी मलाई छोडेर यहीँ बस्छौ भने बस, म अर्कै केटी बिहा गरेर उसैलाई नै लिएर जान्छु अस्ट्रेलिया।
हँ, भनेपछि तपाईँले यो सब मेरो माया जाँच्नको लागि पो गरिराख्नु भएको थियो?
अनि के त रियलमा म मेरो डार्लिङलाई यस्तो व्यवहार गर्न सक्छु होला त?
आमै नि त, सरी सरी सरी, मेरो त कस्तो सातो पुत्लो गइसकेको थियो। तपाईँले हाम्रो बिहे भएको भोलिपल्टदेखि मलाई गर्नुभएको व्यवहार देखेर त म त भित्रभित्रै टुटिसकेको थिएँ। तर अहिले तपाईँले यो सब मैले मेरो माया जाँच्नको लागि गरेको हो भनेपछि मेरो शरीरमा सास पलाएको छ। अब मेरो वैवाहिक जीवन सार्थक हुन्छ भन्ने आश पलाएको छ। भनेपछि अब हामी 1 विकभित्रमा अस्ट्रेलिया जान्छौँ होइन त?
अँ जान्छौँ, अब छिट्टै जान्छौँ के, अहिलेलाई ढिला भइसक्यो, अब घर जाउँ न।
जाउँ जाउँ जाउँ।
सुकुमा त कति राम्री भने कति राम्री त। आँखा हेऱ्यो, आँखै राम्रो, ओठ हेऱ्यो, बाफ्रे बाफ्रे बाफ्रे, ओठ त झनै राम्रो, त ठ्याक्कै गुडिया जस्तै छस्। गुडिया जस्तो देखिँदैछस् होइन? त त गुडिया नै होस् नि। त्यो ओखले घाँस जस्तोले पायो यति राम्रो गुडिया, आफ्नो प्वाक्क गोबरा लात्ताले हाने जस्तो अनुहार के छ बुढिया। हेर न तैँले गतिलो राम्रो बुढो पाइस्, न मैले गतिले राम्रो बुढी पाएँ। मेरो जिन्दगी त तेरो फोटो हेर्दैमा जाने भयो सुकुमाया। त त त्यो ओखले जस्तो पाएर पनि खुसी छेस्, तर म मेरो बुढी पाएर खुसी छैन गुडिया। मलाई किन छोडेर त्यो ओखलेसँग पहिला गइस्?
जडिया, तँलाई जडिया, कसको फोटो चाहिँ गुडिया भन्दै हेर्दैछस् हँ? तँलाई जडिया, पहिला त सुकुमायाको कुरा मात्रै गर्थिस्, अहिले त त्यो सुकुमायाको यत्रो ठुलो फोटो बनाएर त्यही फोटो हातमा लिएर फोटोसँग कुरा गर्दै बस्छस्। तैँले गर्न खोजेको के हँ?
गर्न खोजेको मैले सुकुमायासँगै बिहे, तर जिन्दगी भयो के के त जस्तीसँग भयो मेरो बिहे। तर अब बसिँदैन चुप। यसै गरी सुकुमायाको फोटो धुलाएर, आफ्नो मन भुलाएर, घरको भित्ता भित्तामा यो फोटो टाँसेर जिन्दगी बिताउने हो हाँसेर। सुकुमाया, तैँले मलाई किन छोडेर त्यो ओख्लेसँग बिहा? त त मेरो प्राण होस्।
फोटो च्यातिदिन्छु अहिले म यसलाई, च्यातेर फालिदिन्छु।
मैले कहाँ कहाँ पुगेर कति समय खर्च गरेर कति दुःख मिहिनेत गरेर धुलाएर ल्याएको फोटो तैँले एक सेकेन्डमा यसरी च्यातेर फालिस्। अब तँलाई पनि म यो फोटो जसरी कुटी कुटी च्यातेर फालिदिन्छु। बेस। तँलाई च्याखुरी भरे घर त आउलिस्, तँलाई म के गर्छु? मेरो सुकुमायाको फोटो तैँले च्यातिदिने। सुकुमाया, अब यो फोटो कसरी जोडौँ? लौ न।
होइन ए बाबु, के पारा हो तिम्रो? त्यो बुढियालाई किन त्यसरी रुवाएको?
घरकै बुढिया भन्दा राम्री बुढियासँग लभ परेको मान्छेले बुढियालाई नरुवाएर तिमी बुढालाई रुवाउनु त?
लौ हेर, अब त तिमीले कोसँग कसरी बोल्ने भन्ने पनि बिर्सेछौ है। आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो।
चुप लाग्यो बुढा, तिमीले मलाई तरिका सरिका केही सिकाइराख्नु पर्दैन।
आफ्नो यहाँ बुढीले सुकुमायाको फोटो च्यातेर कति तनाव भइरहेको छ, तरिका सिकाउँछु रे। खुरुकै जाऊ, अहिले रिसा झोका पराउला फेरि। हेर न फेरि रक्सी पनि सिद्धिसकेछ सुकुमाया।
हेर बाबु, तिमी गल्ती गर्दैछौ, यस्तै गर्यौ भने त म त प्रहरीलाई खबर गरिदिन्छु। हेर बाबु, घरको बुढीलाई हेला गर्ने, अर्का बुढीलाई आँखा लाउने, जान रक्सी खाने, जे पाए त्यही बोल्ने, यस्तो गर्न चाहिँ पाइँदैन है बाबु।
हेर्नु बा, मैले त्यस्तो जे पाए त्यही केही बोलेको छैन। अब तपाईँ पनि नबोलिकन खुरुखुरु गएको भए म त्यस्तो केही बोल्ने पनि थिएन। यो पुलिस सुलिस बोलाउने काम चाहिँ नगरौँ बा। म अलिक टेन्सनमा थिएँ कि, त्यही भएर अलिक भडासमा आएछु। ल म लागेँ है बा, नमस्ते नमस्ते बा, नमस्ते नमस्ते नमस्ते।
हेर बाबु, तिमी त्यो सुकुमायाको यादमा डुबेर घरको बुढीलाई रोआएर जान रक्सी खाएर जे पाए त्यही बोलेर तिमीले राम्रो गरेको चाहिँ छैनौ नि। त्यो सुकुमायाले थाहा पाइन् भने तिमीलाई छोड्ने छैन, बुझ्यौ? अब यस्तो चाहिँ नगर्नु।
बुझेँ बा बुझेँ, ल म गएँ, नमस्ते नमस्ते।
नमस्ते नमस्ते। कस्तो गनाएको, यस्तो गनाउने कुरा कसले बनाएको, यसले किन खाएको? अरे भगवान्।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Sukumaya, ओ Sukumaya, कहाँ छेस? खुरुक्क बाहिर आइज। गाउँभरि खुब दादागिरी देखाएर मयु भन्दै हिँड्छेस् होइन? तँलाई अरूको घर बिगार्न लाज लाग्दैन? अरूको बिग्रेको घर बनाइदिन्छु भन्दै हिँड्छेस् त, तर तेरो कारणले आज मेरो घर भित्रभित्रै ध्वस्त भएको छ। खुरुक्क बाहिर आइज। मेरो बुढो तेरो कारणले बिग्रेको छ। तेरो बाहेक मेरो बुढोले कसैको नाम लिँदैन। खुरुक्क मेरो बुढोलाई कुन मोहनी लाके छेस् फुकाएर फरक्क मतिर फर्किने बनाइदिन्छेस् भने बनाइदे, होइन भने आज कि त छैन कि म छैन। ए सुकुमाया, खुरुक्क बाहिर निस्की। छैन त कहाँ चाहिँ मरिछे यो? ओ सुकुमाया, ओ सुकुमाया, कहाँ छेस? खुरुक्क लाएर मेरो अगाडि आइहाल त। कि आज त छैन कि म छैन। तँलाई त म यहीँ खाल्टो खनेर नगाडी छोड्दिन आज। तैँले मेरो घर बिगारिस् होइन? कहाँ मुन्टेकी छेस, कुन दुलोमा पसेर बसेकी छेस? खुरुक्क मेरो अगाडि आइहाल। ओ सुकुमाया, कहाँ छ सुकुमाया? ओ सुकुमाया, अगाडि आइज। आउँदैन त खोइ।
के भयो असटिनी? अझ अघिसम्म ठुल्ठुलो स्वरमा चिच्याउँदै मलाई गाली गर्दै मेरो अगाडि आइज अगाडि आइज भन्ने मान्छे त अहिले ठ्याक्रक्क अगाडि आएको बेलामा त टोपरी हेरेर बस्छ त। के भन्न खोजेको? मेरो आँखामा आँखा जुटाएर भन्न सकिने मान्छेको खै के पछाडि कुरा गर्ने होइन त्यहाँ, भन के भन्न खोजेको? अब भन्न भनेको।
हेर न सुकुमाया, मेरो बुढाले त दिनरात रक्सी खाएर तिम्रो फोटो हेरेर तिम्रो फोटोसँगै कुरा गरेर बस्छ।
अच्छा अनि तेरो बुढालाई मैले रक्सी खाऊ, मेरो फोटो हेर, मेरो फोटोसँग कुरा गर भनेर अराएको हो र अनि मसँग कुरा गर्न आएको त?
तिमीले नभने पनि तिम्रो कारणले गर्दाखेरि आज मेरो घर बिग्रिरहेको छ। मेरो बुढासँग तिम्रो पहिल्यै लभ परेको रहेछ त। मेरो बुढासँग बिहे नगरेर तिमीले किन अर्कैसँग बिहे गर्यौ? बिहे चाहिँ मसँग गरेको छ, तर दिनरात तिम्रै नाम जप्छ, तिम्रै फोटो हेरेर दिनरात रक्सी खाएर मलाई कुट्छ। तिमीले मेरो बुढासँग बिहे गरेको भएदेखि आज म त त्यो जडियासँग बिहे गरेर यसरी फस्न पर्दैन थियो।
यो मा अच्छा त असटिनीलाई अब मैले त्योसँग बिहा गर त फस भनेर मैले फसाइदिएको हो त भनेको। अच्छा बिहा गर्नुभन्दा अगाडि केटा कस्तो छ कस्तो आनी बानीको छ भन्ने कुरा नहेर्ने, स्वात्त केटा देखेपछि बिहा गरेर आउने। अच्छा अहिले बुढाले रक्सी खायो, यस्तो गर्यो त्यस्तो गर्यो भनेर मलाई दोष लाउने। अच्छा त असटिनीलाई अलिकति लाज शरम भन्ने छैन? के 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 प्रमाण छ तँसँग र मलाई दोष लाउन आएको? तेरो बुढाले रक्सी खायो त मैले लगेर ल खा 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 भनेर खुवाइदिएको जाऊ है, मलाई यस्तो खालको मान्छे मन पर्दैन। ल अब मेरो अगाडि आएर सुकुमाया दिदी यस्तो भयो, मलाई समस्या पर्यो भनेर नम्र भएर अनुरोध गरेको भएदेखि, मलाई गुनासो सुनाएको भएदेखि म केही सहयोग पनि गर्थेँ होला। तँलाई मार्छ म, यस्तो गर्छ म, यता आइज यता, धम्की लाउने, सुकुमायालाई थर्काउने, कोसँग बोल्दैछ भन्ने कुरा विचार गरेर बोल्न नि है, नत्र राम्रो हुँदैन।
राम्रो त कहिले भएको छ र? तैँले मोहनी लाएर मेरो बुढालाई एकरो पारिस्। अहिले दिनरात तेरै नाम जप्छ, तेरै फोटो हेर्छ, दिनरात रक्सी खाएर मलाई कुट्छ। खुरुक्क मोहनी मन्त्र फुकाउनु भए फुका, होइन भने सिधै गएर पुलिसकोमा रिपोर्ट लेखाइदिन्छु। सुकुमायाले मेरो घर बिगारी, मेरो जिन्दगी बिगारी, मेरो बुढो बिगारी भनेर हेर तेरो के के बिगार्छु म।
ल जा असतिनी, ल बिगार, के बिगार्न सक्छ तैँले? आफ्नै जिन्दगी बिगारिरहेको छ, आफ्नो जिन्दगी सुधार्न सकेका छैन भन्दैमा अरूको बिगार्ने त्यति सजिलो छ यो सुकुमायाको जिन्दगी बिगार्न? यो सुकुमायाले आजसम्म कसैको केही पनि बिगारिदिएको छैन, तर बिग्रिएको ठाउँमा मिलाउँदै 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 हिँडेको छ। यो सुकुमाया राम्री ब्युटिफुल छ। अच्छा अब राम्री केटीलाई जसले पनि मन पराउँछ। यो सुकुमायाले एकोहोरो मन पराउने, एकोहोरो माया गर्नेहरूको त भिड छ नानी, भिड छ। अच्छा अब त्यत्रो केटाहरूले मन परायो ल यो सुकुमायालाई। अब मन परायो भन्नेमा सब केटाहरूको बुढीले आएर अहिले यो सुकुमायासँग झगडा गर्न सुहाउँछ, सुहाउँछ? अच्छा बिहे गरेर आइसकेपछि आफ्नो बुढालाई कसरी सम्हाल्ने, आफ्नो घर कसरी राम्रो बनाउने भन्ने कुरा त आफूमा पनि त भर पर्छ नि। जतिखेर बुढालाई आदर नगर्ने, अब बुढाले रक्सी खायो भन्दैमा बुढालाई लाठीले हानेर बारीको पातामै ढल्ने गरी कहाँ पुर्याइदिने। अच्छा अनि अहिले आएर ए सुकुमायाले घर बिगार्यो भनेर फुर्ती लाउने, हेर्न नि। अच्छा तेरो बुढाले यो सुकुमायालाई मात्र होइन, गाउँमा अलिकति राम्री केटी देख्यो भनेदेखि जसलाई पनि मन पराउँथ्यो। अच्छा अब सबै केटीहरूको घरमा त झगडा गरेर बस्न भ्याउँछ। त्यही भएर कसले गर्दा घर बिग्रियो भन्ने होइन, कतै आफैले गर्दा पो घर बिग्रिरहेको छ कि भन्ने कुरा तेरो यो गोबर भरिएको दिमागले विचार गर्ने गर। आफ्नो श्रीमानलाई आदर सम्मान गर्ने गर, माया गर्ने गर। अच्छा आफ्नो श्रीमानलाई आफ्नो मात्र बनाएर कसरी राख्न सकिन्छ भन्ने कुरामा ध्यान दिए। यसरी ओहो सुकुमायाको नाम ल्यायो त्यसले गर्दा घर बिग्रियो भनेर मेरो घरमा आएर ठुल्ठुलो स्वर गर्ने, अच्छा मेरो यो छरछिमेकको अगाडि बदनाम गर्ने काम गर्यो भनेदेखि नानी तेरो यो जगल्टाको एउटा केस बाँकी राख्दैन। यसै पनि फु गर्दा पक्लक्क धल्ला जस्तो छ, फेरि यो सुकुमायाले ढाल्यो भने कहिले पनि उठ्न नसक्ने अवस्थामा पुर्याइदिन्छ। विचार गर है। ल आफ्नो घर जाने, घर सम्हाल्ने, बुढालाई आदर गर्ने, माया गर्ने, समयमा पकाएर खुवाउने, बुढालाई आफ्नो काममा पनि सहयोग गर भनेर आदरसँग भन्ने है। त्यति गर्दा पनि तेरो बुढा सुध्रिएन भनेदेखि त्यसपछि यो सुकुमायासँग कुरा गर्न आउने, त्यो असतीलाई कसरी टहलाउनु पर्छ मलाई थाहा छ है। ल अहिले यो सुकुमायासँग ठुल्ठुलो आँखाले हेर्ने, रिस देखाउने, घमण्ड देखाउने काम गर्यो भने तेरो पतन हुन्छ है भन्ने आशा ल मैले। म कसैको बिगार्दा पनि बिगार्दैन, बिगार्दै नबिगार्दा पनि दोष लगायो भनेदेखि त्यस्तो मान्छेलाई छोड्दैन। बुझ्यो कुरा?
ललितपुर जिल्ला बडीखेल घर भई हाल काठमाडौँ बस्दै आएकी 26 वर्षीय भुन्टी थापा नाम गरेकी एक युवती हराइरहेको हुँदा उनको परिवार तनावमा छन्। उनको परिवार र प्रहरीले खोजिरहेको भए तापनि उनी नभेटिएको कारणले गर्दा हामीले यो समाचार सार्वजनिक गरेका हौँ। फोटोमा भएको युवतीलाई तपाईहरूले कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी चौकी अथवा फोन नम्बर 9844778630 मा सम्पर्क गरी हामीलाई सहयोग पुर्याइदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.